Hello everyone and welcome back to our Young Crafts Academy. आज हामी सिक्छौँ जाभास्क्रिप्टलाई वेबसाइटमा कसरी जोड्ने त। If HTML is the body, CSS is the cloth, then JavaScript is the brain. So but first we must connect the brain to the page. Okay, so let's go. Let me share my screen. ल, JavaScript, how to add JavaScript, internal, external, inline, जे जे छ हामी कसरी यो सबै कुराहरू आज मजाले बुझ्छौँ है त। सबैभन्दा पहिला इनलाइन जाभास्क्रिप्ट बटनमा डाइरेक्ट कोड गर्न सकियो है त। बटनमा डाइरेक्ट कोड कसरी गर्ने त? योहरू के को लागि युज हुन्छ त भन्दाखेरि use for small quick actions, सानो सानो कुराहरूको लागि हुन्छ नि। अब वेबसाइट त बनाउनु होइन, एकदमै सानो कुराहरूको लागि, अब हजुरलाई एउटा चाहियो त्यति मात्रको लागि हामी इनलाइन जाभास्क्रिप्ट युज गर्छौँ। इक्जाम्पल हेर्नु, let me split my screen first है। ल, हामीले एउटा जाभास्क्रिप्ट थियो, हामीसँग दुईवटा थियो होइन, म यसलाई डिलिट गरिदिन्छु, यसलाई पनि म डिलिट गरिदिन्छु। ल, हामी नयाँ फाइल बनाउने, एउटा index.html file create गरेँ मैले। अनि अब त्यसको भित्र मैले के राख्नु पर्यो भन्दा कोड राख्नु पर्यो है त। So let me make this bigger little bit है त। अनि यसलाई पनि यसलाई मैले यहाँ क्लोज गरिदिन्छु अनि हजुरलाई यो प्लस गरिदिन्छु, अलिक ठुलो देख्न सजिलो हुन्छ। ल, यतिको चाहिँ ठिक छ है त। अब के छ भन्दा इनलाइन जाभास्क्रिप्ट भनेको हामीले जुन हाम्रो स्क्रिप्ट ट्याग हुन्छ नि, हामीले त्यो युज नगरिकनै हामीले डाइरेक्ट कोड गरिदिने के, बटनमा डाइरेक्ट कोड राखिदिने। जस्तै इनलाइनमा कोड डाइरेक्ट ट्यागभित्र लेखिन्छ, बटन थिच्यो जाभास्क्रिप्ट टर्न चाहिँ चल्छ अरे। एकचोटि हेरौँ है त। सो मैले एक्सक्लेमेटरी साइन दिएर एउटा बोइलर प्लेट लिएर आएँ। बोइलर प्लेटको नाम टाइटलमा जेएस भनेर राखेँ। बडीभित्र अब डाइरेक्ट लेखिदिने के, बटन लेख्यो। सो बटनभित्रै मैले अनक्लिक भनेर लेखेँ। क्लिक गर्ने बित्तिकै के हुन्छ त भन्दाखेरि सो त्यसपछि एउटा म्यासेज अब पप आउट हुनु पर्यो। अनि त्यसको भित्र के लेख्नु पर्यो, म्यासेज चाहिँ के आउनु पर्यो भन्दाखेरि हेलो किड्स भनेर लेख्यो। ल, अनि एउटा बटन बनाउनु पर्यो क्लिक मी भनेर है त। क्लिक मी भनेर बनायो। यो के भयो त, इनलाइन सिएसएस भयो क्या। अब यसलाई मैले राइट क्लिक गरेँ, ओपन विथ लाइभ सर्भर गर्छु है त। हेर्नु अब के भयो, अब मैले यसलाई क्लिक गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि एउटा पपअप मेसेज आउँछ है त। हेर्नु, ए क्लिक मी हेलो किड्स भनेर आयो नि हो। यी यसरी हाम्रो के हो बुझ्नुभयो त भन्दाखेरि इनलाइन हामीले यसको भित्र स्टाइल ट्याग युज गरेको छौँ छैन नि, स्टाइल भन्दैछ स्क्रिप्ट ट्याग है त, स्क्रिप्ट ट्याग युज गरेको छौँ छैन। सो यो के भयो भन्दाखेरि इनलाइन जाभास्क्रिप्ट भयो है त, बुझ्नुभयो त। अनि अब अर्कोमा हामीसँग के छ भन्दाखेरि internal JavaScript, script tag inside HTML है। अब के गर्नु पर्यो यही कोडमा होइन, अब मैले के गर्छु भन्दाखेरि स्क्रिप्ट ट्याग युज गर्छु क्या। मैले कसरी स्क्रिप्ट ट्याग, एउटा हेडिङ बनाएँ, इन्टरनल जाभास्क्रिप्ट भनेर राखेँ, यसको नाम इन्टरनल जेएस भनेर राखेँ होइन। अब मैले के गर्छु भन्दा स्क्रिप्ट ट्याग खोल्छु क्या। स्क्रिप्ट ट्यागभित्र अब मैले यसको भित्र लेख्नु छु, लग लेखेँ, इन्टर गरेँ, अनि त्यसको भित्र कोड लेखेँ मैले हेलो फ्रम इन्टरनल जेएस भनेर लेखिदिन्छु। ल, जे छ चाहिँ लेखिदिने, इन्टरनल जेएस भनेर लेख्यो है त। अनि यहाँ लास्टमा सेमिकलन चाहिँ नछुटाउनु होला है। अब हेर्नु है, मैले अब के छ भन्दाखेरि हेर्नु, मैले हजुरहरूलाई एकदम मजाले देखाउँछु। ल, हाम्रो के छ भन्दाखेरि हेर्नु, स्क्रिप्ट ट्यागभित्र छ होइन यो console.log भनेर। सो यो हाम्रो के भन्दा इन्टरनल जाभास्क्रिप्ट भयो क्या। यो मेथडमा हामी स्क्रिप्ट ट्यागभित्र जाभास्क्रिप्ट लेख्छौँ, इन्टरनल जाभास्क्रिप्ट HTML फाइलको भित्र चल्छ है त। सो हाम्रो HTML file भयो, हाम्रो HTML फाइलभित्र हामीले स्क्रिप्ट ट्यागभित्र हाम्रो जाभास्क्रिप्टको कोड छ होइन र यो console.log। अब मैले राइट क्लिक गरेँ अनि ओपन विथ लाइभ सर्भर गरेँ है त। अब यहाँ इन्टरनल जाभास्क्रिप्ट भन्ने हेडिङ आयो हाम्रो H1। अब यो चाहिँ हाम्रो के हुन्छ भन्दा राइट क्लिक गर्ने अनि इन्सपेक्ट गर्ने, इन्सपेक्ट गरेर कन्सोलमा जाने अनि के भन्दा हेलो फ्रम इन्टरनल जेएस, हामीले यही म्यासेज त डेलिभर गरे होइन हो। यसरी के भयो भन्दाखेरि हाम्रो इन्टरनल जाभास्क्रिप्ट हामीले बुझ्यो है त। यसरी हामीले इन्टरनल जाभास्क्रिप्ट लेख्छौँ। तर यो पनि खासै राम्रो होइन के, यो पनि स्मल प्रोजेक्ट जुन हुन्छ नि हाम्रो यताउताको लागि प्रोजेक्टहरूको लागि मात्र ठिक हुन्छ। बेस्ट एफेक्टिभ चाहिँ हाम्रो एक्सटर्नल जाभास्क्रिप्ट हो। सो बेस्ट फर रियल वेबसाइटहरू, हामी रियल वेबसाइट बनाउँछौँ नि त हो, त्यति बेला चाहिँ हामीले एक्सटर्नल वेबसाइट प्रायः गरी युज गरिरहेको हुन्छौँ है त। यो कसरी बनाउने भन्दाखेरि हेर्नु, सो हामी सबभन्दा पहिला रोक्नु, ल फाइलमा जाने अनि रोक्नु है, म सुरुमा भ्यू गर्छु, भ्यू गरेर विन्डो एक्सप्लोरर खोल्छु है त। अनि त्यसपछि यहाँ क्रिएट न्यू फाइलमा के राख्छु भन्दा script.js भनेर फाइल एउटा क्रिएट गरेँ है त। डट जेएसले एक्सटेन्सन हाम्रो, हामीले डट एचटिएमएल एचटिएमएलको लागि, डट सिएसएस सिएसएसको लागि, अनि डट जेएस चाहिँ जाभास्क्रिप्टको लागि है त। सो मैले यो कोड चाहिँ हटाइदिएँ, जाभा स्क्रिप्टको जुन ट्याग छ नि यो हटाइदिएँ यताबाट है त। हेर्नु छ छैन नि। अब हामी चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब जाभा स्क्रिप्टमा कोड लेख्नु पर्यो क्या एक्सटर्नलको लागि। सो यसरी गऱ्यो। अब बडीभित्रै होइन, सो बडीभित्र हामीले सुरुमा एउटा स्क्रिप्ट ट्याग यो होइन H1 पछि लेख्नु है त, अन्तिममा दिनु होला। सो मैले एउटा स्क्रिप्ट ट्याग बनाएँ, स्क्रिप्ट हेर्नु है त, SCRIPT। अब यहाँ तिनवटा अप्सन आउँछ, स्क्रिप्ट, स्क्रिप्ट मोड्युल होइन, अनि अर्कोमा के छ भन्दाखेरि स्क्रिप्ट सोर्स छ। सो हामीलाई स्क्रिप्ट सोर्स चाहिएछ, हामीले लिङ्क गर्न लागेको छ नि त, लिङ्क गर्नु परेन। सो script.js भन्ने हाम्रो फाइल छ, अनि त्यो लिङ्क गराइदिनु होला। अब यसलाई क्लिक गर्नुहुन्छ भने हेर्नु के फलो कन्ट्रोल प्लस क्लिक है त, कन्ट्रोल प्लस क्लिक गर्नु अनि यो हाम्रो अर्को पेज खुल्छ है त। सो that means हामीसँग मजाले एट्याच भइसकेको छ लिङ्क है। अब हामीले के लेख्नु पर्यो भन्दाखेरि लग लेख्छु, इन्टर गर्छु, अनि त्यसको भित्र एउटा लेख्छु एक्सटर्नल जाभा स्क्रिप्ट is working भनेर लेख्छु होला है, जाभा स्क्रिप्ट is working है त। अब एक्सप्लेनेसनमा हेर्न सक्नुहुन्छ, यो सबभन्दा बेस्ट एफेक्टिभ मेथड हो, जाभा स्क्रिप्टलाई सेपरेट फाइलमा लेख्ने, HTML पनि क्लिन देखिन्छ अनि जाभा स्क्रिप्ट पनि म्यानेज गर्न सजिलो हुन्छ भनेको छ। यसको पनि नाम मैले एक्सटर्नल जाभा स्क्रिप्ट लेखिदिन्छु ल। अब के गर्ने भन्दाखेरि यसलाई मैले क्लोज गरिदिन्छु, रोक्नु ल, यसलाई मैले यता ल्याइदिएँ अनि यसलाई मैले क्लोज गरेँ अनि यसलाई राइट क्लिक गर्छु अनि ओपन विथ लाइभ सर्भर होइन, ओपन विथ लाइभ सर्भर। यी हेर्नु हाम्रो एक्सटर्नल जेएस आयो, हेडिङ 1 चलिरहेछ, राइट क्लिक गर्ने, इन्सपेक्ट गर्ने अनि कन्सोलमा जाने। के भनिरहेछ त, एक्सटर्नल जाभा स्क्रिप्ट is working अरे, लिसनर इन्डिकेटर रिस्पोन्स भ्यारिएन्ट यो केही पनि होइन, यो यतिकै दिइरहेको हुन्छ कहिले काहीँ के के। सो हाम्रो के हो भन्दाखेरि हाम्रो एक्सटर्नल जाभा स्क्रिप्ट चाहिँ मजाले वर्क गरिरहेको छ। ए हेर्नु न, console.log external JavaScript working लेखेँ नि, हो रन भइरहेछ। मैले यहाँ ठाउँमा एक्सटर्नल जाभा स्क्रिप्ट मात्रै लेखेँ भने ए हाम्रो एक्सटर्नल जाभा स्क्रिप्ट मात्र आयो होइन र। ए बुझ्नुभयो त नि। अब हजुरहरूले के बुझ्नुभयो त आज, के बुझ्नुभयो? इनलाइन बुझ्नुभयो, इन्टरनल जाभा स्क्रिप्ट बुझ्नुभयो अनि एक्सटर्नल जाभा स्क्रिप्ट बुझ्नुभयो। अनि सबभन्दा बेस्ट एफेक्टिभ के हो भन्दाखेरि एक्सटर्नल जाभा स्क्रिप्ट हो होइन। सो हामी अर्को भिडियोमा console.logहरूको बारेमा एकदम डिटेल वेमा बुझ्न जान्छौँ है। So see you next video, till then bye bye, thank you so much everyone.